मित्रहरू नमस्कार, म अवसर। आज मिति 2078 साल माघ 25 गते मंगलबारको दिन परेको छ। हिजो मिति 24 गते सरकारले चाहिँ स्थानीय तहको निर्वाचन गराउने, चुनाव गराउने भनेर घोषणा गरिसकेको अवस्था छ मित्रहरू। त्यसैले म आजको छलफलको टपिकतर्फ तपाईलाई हार्दिक स्वागत गर्दछु मित्रहरू। आज हामीले छलफल गर्ने विषय भनेको चाहिँ संविधानमा स्थानीय तहको निर्वाचन र गठन। यसमा स्थानीय तह भन्नाले के बुझिन्छ, स्थानीय चुनाव निर्वाचन भनेको के हो, स्थानीय तह स्थानीय व्यवस्थापिकाको गठन कसरी हुन्छ, कति समयभित्र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्छ, चुनाव निर्वाचन मतदानमा मतदाताले भनेको भोट दिने मान्छेले ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्नेमा विषयमा छलफल गर्नेछौँ मित्रहरू। अब हामीले स्थानीय तह, what do you mean by local level, स्थानीय तह भन्नाले के बुझ्छौँ त भन्दाखेरि नेपाल सङ्घीयतामा गएको छ। केन्द्रमा एउटा सङ्घीय संरचना रहने, त्यस पछाडि प्रादेशिक संरचना रहने, त्यस पछाडि प्रदेशभित्र चाहिँ स्थानीय तह रहने, स्थानीय तहहरूमा गाउँपालिका, नगरपालिका, जिल्ला सभाहरू रहने भन्ने कुराहरू हामीले बुझेका छौँ, जुनलाई स्थानीय तह हैन, गाउँ गाउँमा सरकार, गाउँ गाउँमा सिंहदरबार भन्ने नारा साथ आएको छ। गाउँपालिका, नगरपालिका तथा जिल्ला समन्वय समितिलाई स्थानीय तह भनिन्छ। स्थानीय तहले स्थानीय सरकारको रूपमा गाउँपालिका र नगरपालिकामा काम गर्दछ। मित्रहरू, स्थानीय तह भनेको स्थानीय सरकार हो। स्थानीय सरकार भनेपछि त्यहाँ आफ्नै किसिमको चाहिँ कार्यकारिणी अधिकार प्रयोग गर्ने, जनप्रतिनिधिहरू हुने र आफ्नै आय स्रोतबाट चाहिँ सञ्चालन हुने हुनाले यो स्थानीय सरकार एक किसिमको स्वायत्त निकाय, अटोनोमी बढीको रूपमा संवैधानिक अधिकार प्रयोग गरेर सञ्चालन हुन्छ मित्रहरू। संविधानको परिभाषा हेर्नुहुन्छ भने मित्रहरू, संविधानको चाहिँ धारा 307 को उपधारा 1 को ढमा हेर्नुहुन्छ भने मित्रहरू, स्थानीय तह भन्नाले यस संविधान बमोजिम स्थापना हुने गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई सम्झाउनुपर्छ। संविधान बमोजिम स्थापना भएको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र जिल्ला सभाहरू सम्झाउनुपर्छ भनेर चाहिँ संविधानले परिभाषा गरेको पाइन्छ। त्यसै गरी मित्रहरू, स्थानीय तहको अझ विस्तृत रूपमा हेर्नुहुन्छ भने सङ्घ, प्रदेश र स्थानीय तह तीन तहमा चाहिँ नेपालको सङ्घीयता विभाजन भएको छ। सङ्घमा मन्त्री परिषद हुन्छ, सङ्घीय मन्त्री 25 जना मन्त्री हुन पाउँछन् संविधानको व्यवस्था अनुसार। व्यवस्थापिकामा प्रतिनिधि सभा हुन्छ, राष्ट्रिय सभा हुन्छ, लेजिस्लेटिभ बडीमा प्रतिनिधि सभा 275, राष्ट्रिय सभामा 59 जना हुन्छ। निर्वाचन मण्डलमा प्रदेश र गाउँपालिका नगरपालिकाबाट चाहिँ निर्वाचन गरेर चाहिँ आएको 59 जना हो। त्यसैले सङ्घमा न्यायपालिका सर्वोच्च अदालत सङ्घको रूपमा रहेको देखिन्छ। अब प्रदेशको संरचनामा हेर्नुहुन्छ भने 7 जना प्रदेश प्रमुख गभर्नरहरू हुनुहुन्छ। कार्यपालिकामा हेर्नुहुन्छ भने 7वटा प्रदेशमा मन्त्री परिषद मुख्यमन्त्रीको अन्डरमा हुन्छ, जहाँ चाहिँ जम्मा 110 जनासम्म मन्त्री बन्न सक्छन्। व्यवस्थापिकामा स्थानीय तहको ठिक डबल दुई गुणा 550 जना प्रदेश सभा सदस्य हुन्छन् र प्रादेशिक स्तरमा चाहिँ न्यायपालिकाको उच्च अदालत प्रदेश स्तरमा रहेको हुन्छ। स्थानीय तहमा हेर्नुहुन्छ भने मित्रहरू, गाउँपालिकामा कार्यपालिकामा गाउँ कार्यपालिका, नगर कार्यपालिका, जिल्ला सभा, जिल्ला समन्वय समिति हुन्छ। व्यवस्थापिकामा लेजिस्लेटिभ बडीमा हेर्नुहोस्, कानुन बनाउने बडीमा गाउँसभा, नगरसभा, वडा समितिहरू रहेको हुन्छ। न्यायपालिकामा स्थानीय अदालत, मेलमिलाप केन्द्र, अहिले न्यायिक समितिहरू रहेको छ। त्यसै गरी जिल्ला अदालत पनि स्थानीय तहको जिल्ला हैसियतमा स्थानीय तहमा चाहिँ स्थानीय रूपमा रहेको हुन्छ मित्रहरू। त्यसै गरी स्थानीय तहको अरू थप हेर्नुहुन्छ भने नेपाल 7वटा प्रदेशमा विभाजन भयो। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश र प्रदेश नम्बर 1 रहेको देखिन्छ मित्रहरू। 6वटा नगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका, जम्मा 753वटा स्थानीय तह देखियो। त्यसपछि जम्मा जिल्ला समन्वय समिति 77वटा र जम्मा वडा सङ्ख्या 6743 अर्थात् 6743वटा चाहिँ वडा सङ्ख्या देखियो मित्रहरू। यसै गरी स्थानीय तहको अझ सङ्ख्यात्मक हेर्नुहुन्छ भने स्थानीय तहको वर्गीकरणमा अति दुर्गममा 162वटा अति दुर्गम स्थानीय तह देखिए। दुर्गम ख श्रेणीमा 218वटा, मध्यम ग श्रेणीमा 275वटा, यो चाहिँ ठ्याक्कै हाम्रो सङ्घीय संसदको सङ्ख्यासँगै मिल्दो रहेछ मध्यममा, र सुगममा 98वटा गरी जम्मा 753वटा स्थानीय तह रहेको देखिन्छ मित्रहरू। त्यसो भने स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन् त भन्दाखेरि स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। गाउँपालिका र नगरपालिका भौगोलिक तथा प्रशासकीय इकाइ हुन्। यी निकायको व्यवस्थापकीय कार्यका लागि स्थानीय व्यवस्थापिका रहन्छन्। हेर्नुहोस् है, कार्यपालिका र व्यवस्थापिका फरक हो नि, एक्जिक्युटिभ र लेजिस्लेसन भनेको लेजिस्लेटिभ। त्यसै गरी स्थानीय व्यवस्थापिकालाई गाउँसभा र नगरसभा भनियो। हेर्नुहोस् है, स्थानीय संसदलाई के भनियो त भन्दाखेरि गाउँसभा, गाउँपालिकामा नगरपालिकामा नगरसभा हुन्छ, नगरसभा भनियो। कार्यपालिकीय कार्यका लागि स्थानीय कार्यपालिका रहन्छ। स्थानीय कार्यपालिकाको रूपमा गाउँ कार्यपालिका र नगर कार्यपालिका। हेर्नुहोस् है, सभा र कार्यपालिका फरक हुन्। कार्यपालिकाले सभाले बनाएको कानुनलाई कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिकाले गर्छ, जसलाई एक्जिक्युसन गर्छ, इम्प्लिमेन्टेसन गर्छ अथवा कन्भर्ट वर्क हैन, law convert into the work भन्ने काम पनि स्थानीय कार्यपालिकाले गर्दछ मित्रहरू। त्यसै गरी मित्रहरू, निर्वाचन, चुनाव, मतदान भन्नाले के बुझ्नुहुन्छ भन्दाखेरि निर्वाचन भनेको चाहिँ तपाईले आफ्नो जनप्रतिनिधि हैन, एउटा निर्वाचन केन्द्र हुन्छ, मतदान केन्द्र, ख ग श्रेणी होला, लाइन बसेर अगाडि तपाईको चिन्ह लाएर नाम हेरेर भोटर लिस्ट हैन, निर्वाचन मतदान परिचय पत्रबाट हेरेर त्यसपछि तपाईले रोजेको प्रतिनिधि जनप्रतिनिधिलाई यसरी भोट दिने चाहिँ के हो त भन्दाखेरि त्यसलाई निर्वाचन, चुनाव, मतदान भनिन्छ। संविधानमा यो व्यवस्था रहेको देखिन्छ। त्यसरी निर्वाचन भनेको के हो? What is the election? Election is the selection of the best candidates हैन। तपाईले राम्रो मान्छे छान्ने काम नै के हो त भन्दाखेरि निर्वाचन हो। सबै नागरिक देशको शासन व्यवस्थामा प्रत्यक्ष रूपमा सहभागी हुन सम्भव हुँदैन। आफ्नो गोप्य मत दिएर निर्वाचित गरेका प्रतिनिधि मार्फत उनीहरूले शासन व्यवस्थामा सहभागी हुन सक्छन्। जनप्रतिनिधिको छनौट गर्ने विधि एवं प्रक्रिया नै निर्वाचन हो। शासनमा सबैले सहभागी हुन सक्दैन। शासकहरूको छान्ने प्रक्रिया नै के हो त भन्दाखेरि जसलाई जनप्रतिनिधि भनिन्छ। जनप्रतिनिधि छनौट गर्ने विधि प्रक्रिया नै निर्वाचन हो। Then what is election? Election is the process to select the representative of own or representative of the people हैन। जनताबाट छान्ने प्रक्रिया नै निर्वाचन हो। शासन हेर्नुहोस् है, शासनको विभिन्न तहमा जनताले आफ्नो प्रतिनिधि छानेर पठाउने प्रक्रियालाई निर्वाचन भनिन्छ। निर्वाचन विधि र प्रक्रिया सदैव स्वच्छ, स्वतन्त्र र विश्वसनीय हुनु अनिवार्य हुन्छ। निर्वाचन हेर्नुहोस्, फेयर हुनु पर्यो, फ्री हुनु पर्यो र एकदम रिलायबल हुनु पर्यो। Free, fair and reliable process and procedure must be taken into the election हैन। इलेक्सनमा चाहिँ त्यो खालको प्रक्रिया हुनुपर्छ। लोकतन्त्रमा निर्वाचनको अत्यन्तै महत्त्व छ। यस व्यवस्थामा भर्ती गर्ने हैन, जनप्रतिनिधिको भर्ती गर्ने अथवा नियुक्ति गर्ने, नयाँ नेतृत्वको विकास गर्ने, सत्ताको वैधानिकीकरण गर्ने हैन, लेजिटिमेसन अफ गभर्नमेन्ट और लेजिटिमेसन अफ गभर्नेन्स, हस्तान्तरण गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू निर्वाचनको माध्यमबाट गरिन्छ। साथै यसमा निर्वाचन प्रणालीको प्रयोग गरी विभिन्न तरिकाबाट प्रयोग भएको पाइन्छ। निर्वाचन प्रणाली दुई तरिकाको हुन्छ। निर्वाचन कुन कुन तरिकाले जाने त भन्दाखेरि एउटा प्रत्यक्ष निर्वाचन प्रणाली, फर्स्ट पोस्ट पास सिस्टम, दोस्रोमा अप्रत्यक्ष निर्वाचन प्रणाली, प्रोपोर्सनल सिस्टम हैन। यहाँ के भन्यो त भन्दाखेरि सत्ता हस्तान्तरणको काम पनि निर्वाचनले सुनिश्चित गर्छ। हाम्रो जेठ 5 गतेदेखि चाहिँ केही स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल समाप्त हुने भएकोले त्यहाँ पुनः अर्को स्थानीय प्रतिनिधिहरू अथवा सत्ता हस्तान्तरण गर्नका लागि चाहिँ निर्वाचन गर्नुपर्ने आवश्यक देखियो मित्रहरू। यसै गरी अझ निर्वाचनकै त्यसो भने स्थानीय निर्वाचन, स्थानीय तहको चुनाव भनेको के हो त भन्नुहुन्छ भने, लोकल लेभल इलेक्सन भनेको के हो त भन्नुहुन्छ भने महानगरपालिका 6वटा नगरपालिका, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा, स्थानीय जम्मा स्थानीय तह यो तीनवटै चारै तहको स्थानीय तह जम्मा कति छ त 553वटा, वडा सङ्ख्या 6743वटा र वडा सदस्य, त्यस पछाडि प्रमुख, उपप्रमुख, मेयर, उपमेयर, यी सम्पूर्ण सङ्ख्याहरूको चुनाव गर्ने प्रक्रिया चाहिँ स्थानीय चुनाव हो। हेर्नुहोस् है, अरूको होइन, यी स्थानीय तहका जनप्रतिनिधिहरूको चुनाव गर्ने अथवा जनप्रतिनिधिहरूको छनौट गर्ने प्रक्रिया, छनौट गर्नु भनेको चाहिँ स्थानीय चुनाव हो। त्यसैगरी मित्रहरू, गाउँसभाको गठन कसरी हुन्छ त? संविधानको 222 धारा हेर्नुहुन्छ भने गाउँपालिकामा सबैभन्दा तल्लो तहमा वडा समिति रहन्छन्।
प्रत्येक वडा समितिमा एकजना वडाध्यक्ष, 4जना वडा सदस्य र यसमध्ये कम्तीमा 2जना महिला रहन्छन्। हेर्नुहोस् है, एउटा वडाध्यक्ष हुने भयो अनि वडामा 4जना सदस्य हुन्छ, यो 4जना मध्ये आधा चाहिँ महिला हुनुपर्छ भन्ने संविधानमा व्यवस्था देखियो। गाउँसभाको गठनका लागि प्रत्येक वडाका मतदाताले हैन भोट दिने मान्छेले एक व्यक्ति एक मतको आधारमा पहिलो हुने निर्वाचित हुने प्रणाली फर्स्ट पोस्ट पास सिस्टम बमोजिम गोप्य मतदानद्वारा एकजना वडाध्यक्ष, 4जना वडा सदस्य र गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्छन्। भनेपछि एकजना भोट दिने मान्छेले एउटा वडाध्यक्ष छान्नुपर्ने भयो, 4जना वडा सदस्य पनि त्यहाँ टिक लाएर छाप लाएर छान्नुपर्ने भयो, त्यसै गरी अध्यक्ष र उपाध्यक्षको पनि निर्वाचन गर्नुपर्ने। यसरी हेर्नुहुन्छ यहाँ समूहमा के देखियो त भन्दाखेरि तपाईँको सङ्ख्या कति देखियो त भन्नुहुन्छ भने 4, 2ले 6 र 1ले 7 जनाको निर्वाचन गर्नुपर्ने भयो हैन। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष नै गाउँ सभाको पदेन अध्यक्ष र उपाध्यक्ष हुन्छन्। त्यसैले गर्दा गाउँ सभाको अध्यक्ष पनि गाउँपालिका कार्यपालिकाको अध्यक्ष हो, उपाध्यक्ष पनि गाउँ कार्यपालिकाको उपाध्यक्ष हुन्छ। दुईटै ठाउँमा दुई ठाउँमा एउटै मान्छेले काम गर्ने देखियो। गाउँ सभाका सदस्यले गाउँ कार्यपालिकाका लागि मनोनित गरेका दलित वा अल्पसंख्यक समुदायका 2जना व्यक्ति पनि गाउँ सभाका सदस्य हुन्छन्। गाउँ सभा के हो त भन्दा गाउँपालिकाको लागि कानुन बनाउने निकाय हो। त्यसो भने 2जना थप दलित संख्याहरू पनि थपिने भयो। यहाँ माथि हेर्नुहोस् है, 2जना थप दलित मान्छेहरू पनि गाउँ कार्यपालिकाले मनोनित गर्ने भयो। यसरी हेर्नुहुन्छ भने हेर्नुहोस् है, निर्वाचनमा कति रहन्छन् त भन्दाखेरि उदाहरणका लागि यो व्यवस्था बमोजिम कुनै गाउँ कार्यपालिकामा 9वटा वडा रहेकोमा गाउँ सभाका सदस्यले संख्या जम्मा 49 जना हुन्छन्। कसरी हुन्छन् त भन्दाखेरि 9वटा वडा भयो, एउटा वडामा एउटा वडाध्यक्ष र 4जना वडा सदस्य हुने भयो, त्यसो गर्दा 5जना एउटा वडामा छानियो भयो, 5 9 45 जना हुने भयो, त्यस पछाडि अध्यक्ष र उपाध्यक्ष भयो, 45 46 47 भयो, त्यस पछाडि दुईवटा दलित संख्या र वा अल्पसंख्यक समूह गरेर जम्मा 39 जनाको चाहिँ मानौ 9वटा वडा भएको गाउँपालिका रहेछ भने त्यहाँ 39 जना जनप्रतिनिधिको निर्वाचन हुन्छ र 39 जना जनप्रतिनिधिहरूको भनौँ निर्वाचन भन्दा पनि 39 जना जनप्रतिनिधिहरूले चाहिँ गाउँ सभाको गठन गर्छ र उनीहरूले गाउँ सभा भनेको गाउँपालिकाको लागि चाहिँ कानुन बनाउने काम गर्दछ। त्यसै गरी नगरसभाको हेर्नुहुन्छ भने धारा 223 अनुसार संविधानको धारा 223 अनुसार हेर्नुहुन्छ भने गाउँसभाको गठन र नगरसभाको गठन प्रक्रिया एउटै हो, एकै किसिमको देखिन्छ। नगरपालिका क्षेत्रमा पनि प्रत्येक वडामा कम्तीमा 2 जना महिलासहित 1 जना वडाध्यक्ष र 4 जना वडा सदस्य समिति हुन्छ। वडामा पनि सेम देखियो हैन, वडाध्यक्ष त्यसपछि 2 जना महिला सहितको 4 जना वडा सदस्य हुने भयो। नगरसभाको गठनका लागि नगरपालिका क्षेत्रका प्रत्येक वडाको मतदाताले 1 जना वडाध्यक्ष, 4 जना वडा सदस्य र नगरपालिका प्रमुख र उपप्रमुख, मेयर र उपमेयरको पनि चुनाव गर्ने भयो। यहाँ पनि कतिजना भोट दिन पाउने भयो त नगरपालिकाकोले भन्दाखेरि हेर्नुहोस् है, वडाध्यक्ष 1, नगरपालिका प्रमुख 1, उपप्रमुख 2 र 4 गरी जम्मा 7 जना चाहिँ छान्नुपर्ने हुन्छ। यो स्थानीय चुनावमा एकजना मान्छेले कम्तीमा 7 जना मान्छेको चाहिँ 7वटा छाप लगाएर छान्नुपर्ने देखियो विभिन्न पार्टीको। नगर कार्यपालिका प्रमुख र उपप्रमुख नै नगरसभाका पदेन अध्यक्ष र उपाध्यक्ष हुन्छन्। पदेन भनेको पदमा बस्ने हैन, तत्कालीन भनेको भनेपछि नगरपालिकाको मेयर उपमेयर चाहिँ के हो त भन्दाखेरि कार्यपालिका प्रमुख र उपप्रमुख पनि भयो। त्यसै गरी नगरसभा भनेको अर्को छुट्टै कानुन बनाउने निकाय, नगरसभा र गाउँसभाको पनि हुने भयो भन्ने कुरा आयो। यहाँ नगरसभाको पनि अध्यक्ष र उपाध्यक्ष एउटै मान्छे हुने भनियो। नगरसभाका सदस्यले नगर कार्यपालिकाका लागि मनोनित गरेका दलित वा अल्पसंख्यक समुदायका 3 जना व्यक्ति पनि नगरसभाका सदस्य हुन्छन्। यहाँ माथि एउटा चुनावबाट आयो। अब यी पनि नगर कार्यपालिकाले मनोनित गर्ने थप 3 जना मान्छे पनि दलित अल्पसंख्यकलाई मिलाएर 3 जना गरेर ती पनि नगरसभामा रहन्छन्। उदाहरणका लागि यो व्यवस्था बमोजिम कुनै नगरपालिकामा 11वटा वडा रहेछ भने रहेमा नगरसभाका सदस्य जम्मा 60 जना हुन्छ। कसरी हुन्छ त भन्नुहुन्छ भने 11 पञ्चे 55, एकजना वडाध्यक्ष 4 जना सदस्य 55 जना हुने भयो। त्यस पछाडि मेयर उपमेयर 56 57 जना हुने भयो। त्यस पछाडि 3 जना दलित अल्पसंख्यक जोड्नुभयो भने 60 जना पुग्छ। यसरी चाहिँ नगरसभाको चुनाव हुन्छ, नगरसभा बन्दछ र यो प्रक्रिया पनि स्थानीय चुनाव अन्तर्गत पर्दछ मित्रहरू। त्यसै गरी मित्रहरू कति समयभित्र निर्वाचन गरिसक्नुपर्छ त, यो बडो तर्कालो प्रश्न थियो हैन। कति समय गर्नुपर्छ त भन्दाखेरि 215 संविधानको धारा 215 216 हेर्नुहुन्छ भने अध्यक्ष र उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। 5 वर्ष एक दिन पनि हुँदैन, 5 वर्षसम्मको कार्यकाल हुन्छ भनेपछि 5 वर्ष चाहिँ 5 years is last limitation, 5 years is the last limitation of the चेयरम्यान, भाइस चेयरम्यान, वडा chairman or member of the हैन वडाको भन्ने देखियो। त्यसैगरी प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। हेर्नुहोस् है, नगरपालिकामा पनि त्यही व्यवस्था देखियो। त्यसै गरी हेर्नुहुन्छ भने गाउँसभा नगरसभाको कार्यकाल, गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ हैन। जुन जुन स्थानीय तहमा निर्वाचन भएको थियो र त्यहाँ निर्वाचित भएको मितिले चाहिँ 5 वर्षको कार्यकाल हुनेछ। यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। हेर्नुहोस् है, यो व्यवस्थालाई चाहिँ धेरै मान्छेले खिल्ली उडाउनु भयो। यहाँ के भन्यो भन्दा त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र भनेको 5 वर्ष समाप्त भएको ढिलोमा 6 महिनाभित्र, अगाडि चाहिँ समाप्त भएको अगाडि नै निर्वाचन भए पनि ठिक छ हैन, तर 5 वर्ष कटेको भोलिपल्टदेखि चाहिँ नयाँ निर्वाचित मान्छे आउनुपर्छ र ढिलो गर्दा चाहिँ अन्तिममा साह्रै ढिलो भयो, डिले भयो भने 6 महिनाभित्र चाहिँ त्यो हुनुपर्छ, 6 महिनाभन्दा बढी ग्यापिङ राख्नु हुँदैन भनेर यहाँ चाहिँ संविधानले लेखिएको देखिन्छ। त्यसले गर्दा यो चाहिँ 5 वर्ष सक्यो अनि सकिसकेपछि फेरि 6 महिनाभित्र चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने होइन, हैन। समाप्त भएको भयो भने तत्कालै आए पनि आयो र ढिलोमा चाहिँ कम्तीमा 6 महिनाभित्र गर्नुपर्छ भन्ने खालको संविधानको धारा 225 को व्यवस्था पनि हामीले हेऱ्यौँ मित्रहरू। त्यसै गरी हेर्नुहुन्छ भने अब भोट दिँदाखेरि, निर्वाचन दिँदाखेरि के कुरामा ध्यान दिने त भन्दाखेरि हामी भोटर्सहरूले चाहिँ free, fair and credible election is the mission of all election. सबै चुनावको गन्तव्य उद्देश्य के हो त भन्दाखेरि स्वच्छ, स्वतन्त्र र एकदम योगदान दिने, हैन, जसको चाहिँ जवाफदेही, तपाईँले राम्रो मान्छे छान्नुहुन्छ भन्ने जुन तपाईँलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीको प्रयोग हो भन्ने कुरा चाहिँ यो एउटा सिद्धान्त देखिन्छ निर्वाचनको। Your vote is your right. Look at here, यहाँ हेर्नु होला मित्रहरू, your vote is your right, your vote is your choice. तपाईँले भोट दिन पाउने, एकजनाले एउटा भोट दिन पाउने तपाईँको अधिकार हो। तपाईँले यो कस्तो अधिकार हो भन्दा तपाईँले छान्न पाउने अधिकार हो। जुन जनप्रतिनिधिले विकास गर्छ तपाईँको, जुन जनप्रतिनिधिले तपाईँको समाजको, राष्ट्रको योगदान गर्छ, जसको उत्थान गर्छ, त्यही मान्छेलाई मात्रै भोट दिनु होला। यो चाहिँ ख्याल गर्नुपर्ने कुरा हो मित्रहरू। त्यसै गरी the ballot is stronger than the bullet. Vote दिने जुन मतपत्र भनिन्छ त्यसलाई इङ्ग्लिसमा ब्यालोट भनिन्छ। त्यो ब्यालोट चाहिँ बुलेटभन्दा पनि शक्तिशाली हुन्छ। बुलेटले एकजना मान्छेलाई मार्छ होला, तर ब्यालोटमा तपाईँले छानेको मान्छेले सयौँ मान्छेको जिन्दगी बचाउन सक्छ। त्यसैले राम्रो मान्छे छान्नुपर्छ मित्रहरू। त्यसै गरी voters don't decide issue, they decide who will decide issue. तपाईँले यो जनप्रतिनिधिले यो बनाउनुपर्छ त्यो बनाउनुपर्छ भनेर तपाईँले यो काम त्यो कामको लागि इस्यु छान्ने होइन, तर तपाईँले छानेको मान्छेले चाहिँ त्यो काम त्यो इस्युहरू उठाउन पाउने अधिकार हुन्छ, त्यो छान्छ। यो कुरा पनि ख्याल गर्नुहोस् मित्रहरू। लर्न फ्रम the voters. तपाईँलाई भोट गर्न आउँदैन, जान्दैन, सिक्नुहुन्न भने पहिला भोट गरेका मान्छेहरूबाट सिक्नुहोस्, जानेर बुझेर, साँचो मतपत्र खेर नजाने गरी, होइन, पहिला विभिन्न 20 रुपियाँ काण्डदेखि मतपत्र च्यात्ने गर्न अबुझ्ने त्यस्तो नहुने गरी क्लियर प्रष्ट भोट गर्न सकिने खालको चाहिँ भोट तपाईँले हाल्नुहोस्। Exercise your right to vote, save tomorrow by voting today. आज तपाईँले निर्वाचन भनेको जेठ वैशाख 30 गते भोट दिँदाखेरि आज राम्रो मान्छे छानेर भोलिको भविष्य तपाईँको गाउँको, तपाईँले स्थानीय तहको अथवा तपाईँको चाहिँ नगरपालिकाको भविष्य निर्धारण गर्नुहोस्। सही मान्छे मेयर, उपमेयर, सही मान्छे गाउँपालिका अध्यक्ष, उपाध्यक्ष भयो भने त्यो स्थानीय तहको चाहिँ उन्नति हुन्छ, विकास हुन्छ, तपाईँको भाग्य भविष्य समाजको चाहिँ इज्जत प्रतिष्ठादेखि गौरवको कल्पना गर्नुहुन्छ। तर गलतमा बिक्नु भयो, तपाईँ चाहिँ रक्सी मासुमा बिक्नु भयो भने तपाईँको भोट खेर जान्छ। तपाईँले गलत मान्छे छान्नुहुन्छ, देखिहाल्नु होला 5 वर्षसम्म कति विकास भयो। Your vote is valuable thing. तपाईँको भोट तपाईँले केही लाग्दैन, म एकजनाले नदिँदा केही हुँदैन, मैले गलत मान्छेले दिँदा केही हुँदैन भन्नु भने सक्यो, सबैले त्यसो भने त सिद्धियो त। त्यसैले गर्दा एकदमै बहुमूल्य हुन्छ, हैन। डेमोक्रेसीमा, लोकतन्त्रमा यसको मूल्य चाहिँ धेरै हुन्छ। The roll is right, the poll is right. हेर्नुहोस् है, the roll right, the poll right. यो मतदान दिनुलाई चाहिँ तपाईँको रोल राइट भनिन्छ क्या, पोल राइट हो, हैन, पोलिङ गर्नुपर्छ। त्यसैले गर्दा यो अधिकार प्रयोग गर्नु अनिवार्य छ। Free and fair election, pride of nation. जहाँ स्वतन्त्र र स्वच्छ चुनाव हुन्छ त्यहाँ देशको गौरव हुन्छ क्या। हाम्रो देशमा चाहिँ अलिकति चुनावमा बेला चाहिँ धेरै खर्च गर्छन् है, लिक्विडिटी खुला हुन्छन्, त्यस्तो चाहिँ अलिक ठिक होइन क्या। पैसामा बिक्नु, नोटमा बिक्नु, भोट बिक्नु, होइन, नोटमा भोट बिक्नु भनेको चाहिँ त्यो ठिक होइन। त्यसैले गर्दा स्वच्छ, स्वच्छ, सफा तरिकाले चाहिँ भोटमा सहभागी दिनुपर्छ। त्यसले गर्दा देशको गरिमा पनि बढ्छ। Who do not vote have no right to complain.
तपाईले भोट दिनुहुन्न भने तपाईलाई कम्प्लेन गर्ने अधिकार पनि हुँदैन। तपाईले भोट दिएर सही मान्छे छान्नुहुन्न भने त्यो मान्छेले गलत गर्यो भने तपाईले खण्डन, तपाईले त्यसको खैरो खण्डन पनि पाउनुहुन्न, किनभने तपाईले गलत मान्छे पठाउनु भएर न ऊ गलत मान्छेले गलत काम गरिरहेछ। तपाईले सही मान्छे पठाउनु भने त उसले सही काम गरिहाल्छ नि। त्यसैले गर्दा who do not vote have no right to complain, याद गर्नुहोला मित्रहरू। In election one man vote and one vote one value. निर्वाचनमा जहिले पनि एउटा मान्छेले एक पटक मात्रै भोट दिन पाउँछ र त्यसको एक मूल्याङ्कन हुन्छ। यिनै कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला मित्रहरू। त्यस पछाडि यो मेरो च्यानललाई तपाईले अहिलेसम्म यो भिडियोलाई पनि हेरेर ध्यान दिनुभयो, यसको लागि तपाईलाई मोरी मोरी धन्यवाद दिँदै म अवसर आजको लागि बिदा हुन चाहन्छु। मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।